जल तथा मौसम सम्बन्धी वैज्ञानिक जानकारी समयमै प्राप्त हुने पूर्वानुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा मैले पटक पटक व्यक्त गरेको छु। विपद व्यवस्थापन, कृषि, जलस्रोत व्यवस्थापन, ऊर्जा उत्पादन, उड्डयन सुरक्षा, पर्यटन, स्वास्थ्य, यातायात तथा भौतिक पूर्वाधार क्षेत्र लगायतका धेरै क्षेत्रहरूमा यी सेवामा प्रत्यक्ष रूपमा निर्भर रहेका छन्। त्यसैले जल तथा मौसम सेवाको विस्तार, सुदृढीकरण र आधुनिकीकरण आजको अपरिहार्य अवस्था रहेको छ। यसमा मानव संसाधनको विकास हुनु, तालिमको यहाँहरूलाई विकास हुनु अत्यन्तै महत्त्व राख्दछ भन्ने कुरा मैले पुनः प्रस्तुत गरेँ। सरकारी, गैर सरकारी, निजी तथा शैक्षिक क्षेत्रभित्र बीचको सहकार्यले मात्र यी सेवाहरूलाई प्रभावकारी रूपमा आम नागरिकसम्म पुर्याउन सकिन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। बीबीसीसँगको सहकार्य यस क्षेत्रमा एउटा प्रभावकारी सञ्चार माध्यमको साधन र माध्यमको रूपमा पनि रहेको पनि मैले बुझेको छु।
जलवायु परिवर्तनका कारण जुन जोखिम हामीले बेहोरिरहेका छौँ, त्यसलाई, त्यो चुनौतीलाई चिर्न, जलवायु परिवर्तन, जलवायु अनुकूलन विकास गर्न जुन हामीले सेवा दिइरहेका छौँ, त्यसलाई अवलोकन र मापन केन्द्रहरू र प्रविधिमा हामीले लगानी गरेर चाहिँ अझ बढी यसलाई सुदृढ गर्नुपर्ने अवस्था रहेको छ।